मेरो देश कस्तो छ मेरो देश भनौँ, जहाँ गलत गर्नेलाई प्रोत्साहन र सही गर्नेलाई दण्ड दिइन्छ। मेरो देश जहाँ ठुल्ठुला घटनाहरू सजिलै ढाकछोप हुन्छन् र ससाना घटनाहरू ठुला ठुला भएर उजागर हुन्छन्। मेरो देश जहाँ युवाको भविष्य नै छैन, त्यो मेरो देश। जहाँ युवाको जीवनको रक्षा नै छैन, त्यो मेरो देश। म आज कर तिर्न गएको थिएँ, दिनभरि कर तिरेर आएँ र यसको बदलामा मैले उपहार स्वरूप के पाएँ? निर्दोष बच्चाहरूको हत्या भएको समाचार। एउटा आमा नि, एउटा आमालाई कसैले गलाउन सक्दैन, तेजाबले पनि गलाउन सक्दैन आमालाई। त्यति कडा हुन्छन् आमा, त्यति बलवान हुन्छन् आमा, तर एउटा सन्तानको लागि आमा जहिले पनि गल्छिन्। जेनजी यो उमेर समूह भनेको त मेरो छोराछोरीको उमेर समूह हो, चाहे जोसुकैको छोरा होस्, चाहे जोसुकैको छोरी होस्। आजको घटनाले नराम्रोसँग हल्लाइदियो। साँच्चै नै यो देशमा केही छैन, केही पनि छैन गर्न लायकको, बस्न लायकको न वातावरण छ, गर्न लायकको न केही व्यवसाय, न केही काम धन्दा छ। सबैभन्दा ठुलो कुरो भविष्य नै छैन यो देशमा। त्यस्तो गोली चलाउँदाखेरि कुन हातले, हात कस्तो कापेन? त्यो सानसानो बच्चामा के आफ्नो छोराछोरीको अनुहार देखिएन? के राजनीतिक आन्दोलन थियो यो? कुनै संस्थागत, कुनै पार्टी विशेषले गरेको आन्दोलन थियो यो? जेनजी उमेरै जल्दो बल्दो उमेर, जोसमा आउने उमेर, जोसमा होस गुमाउँछन् होला, तर त्यसको विकल्प बन्दुकको गोली होइन, अरू नै हुन सक्नु पर्थ्यो। अब त्यसको भरपाई कसले गर्छ? सरकारले। कतिमा? प्रति व्यक्ति 10 लाख।